सबैको महत्त्व आफ्नो ठाउँमा धेरै हुन्छ। सबैलाई सम्मान गर्न सकौँ। यहाँहरूलाई शुभकामना दिँदै आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यहाँहरूको माझ शिक्षा नियमावली अर्थात् ऐन कानुनमा व्यवस्था भएको विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था, जुन अत्यन्तै धेरै महत्त्वपूर्ण छ, शिक्षक सेवा आयोगको निमित्त आवश्यक पर्ने नियुक्ति होस्, बढुवा होस् या अध्यापन अनुमति पत्र होस्, अर्थात् हामी सम्पूर्ण कार्यरत शिक्षकहरूलाई विद्यालय सञ्चालनको लागि होस्, यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आज यहाँहरूको माझ यस युट्युब भिडियो मार्फत आएको छु। यहाँहरूलाई आशा छ यस भिडियोभन्दा पश्चात अवश्य पनि यहाँहरूले यस भिडियोको बारेमा र यी विषयवस्तुको बारेमा ज्ञान हासिल गर्नुहुनेछ भन्नेमा पूर्ण विश्वस्त रहेको छु। आज यस युट्युब भिडियोमा हाम्रो विषयवस्तु रहनेछन् विद्यालय सञ्चालन व्यवस्था, विद्यार्थी भर्ना अनि विद्यार्थीको सङ्ख्या विवरण अनि विद्यालयको बिदा सम्बन्धी व्यवस्था, विद्यालयको शैक्षिक सत्रसँग सम्बन्धित व्यवस्था, अतिरिक्त क्रियाकलाप, विद्यालय तहमा यो पेसागत अथवा शिक्षक सेवाको गठन, श्रेणी, तह अनि शिक्षकको पद सङ्ख्या, विकट हिमाली क्षेत्र भनेर चिनिने जिल्लाहरू अनि शिक्षकको दरबन्दी, महिला शिक्षकको दरबन्दी जस्ता विषयवस्तुमा यहाँहरू बीच यस भिडियो मार्फत म यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। सुरु गरौँ आजको यस भिडियोको मुख्य मुख्य विषयवस्तुहरू। पहिलो नम्बरमा शैक्षिक सत्र। हामी झुक्किने गर्छौँ शैक्षिक सत्र, आर्थिक वर्ष अर्थात् वर्षमा। वर्ष भनेको साधारणतया जस्तो 81मा छौँ, 2081, 2082, 2083, यो चाहिँ वर्ष हो। आर्थिक वर्ष जहिले पनि दुईवटा स्ल्यासमा आउँछ नेपालको सन्दर्भमा, किनभने जहिले पनि आर्थिक वर्ष श्रावण 1 गते सुरु भई असार मसान्तमा समाप्त हुने भएकोले दुईटा वर्ष ओभरल्यापिङ हुन्छ। जस्तो मानौ 2081 सालको श्रावण 1 गतेबाट सुरु भयो र 2082 को असार मसान्तसम्म जाँदै गर्दा अन्त्य हुने भएकोले यसलाई जस्तो आर्थिक वर्ष 81-82 भनिने गरियो। त्यसै गरी जस्तो 2082 साल श्रावण 1 गतेदेखि 83 साल असार मसान्तसम्मको समयावधि फेरि 82-83 आर्थिक वर्ष भयो भने शैक्षिक सत्र भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा यो विद्यालयको एक शैक्षिक सत्रभरिमा गरिने क्रियाकलाप अथवा एक वर्षभरिमा अर्थात् एउटा कुनै कक्षामा निर्धारित समयमा त्यो पुरा अवधिलाई जनाउने गर्छ। त्यसैले शैक्षिक सत्र भनेको विद्यालयको शैक्षिक सत्र वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मको समय अवधिलाई एक शैक्षिक सत्र भनिन्छ। फेरि भने मैले शैक्षिक सत्र भन्नाले वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मको समय अवधि एक शैक्षिक सत्र हुन्छ। कोही बेलामा वैशाख 3 गते अर्थात् वैशाख 4 गते कुनै व्यक्ति नियुक्ति भएर आएको हुनुहुन्छ भने उहाँहरू त्यही वर्षको चैत्र मसान्तमा एक शैक्षिक सत्र पुग्दैन। एक शैक्षिक सत्र हुनको निमित्त वैशाख 1 गतेदेखि अनि चैत्र मसान्तसम्म अर्थात् वैशाख 1 गतेको अर्थ यदि वैशाख 1 गते बिदा हुँदै गर्दा त्यो बिदाको खुलेको दिनको पहिलो दिनदेखि चैत्रको लाग्ने मसान्तसम्मको समयावधि एक शैक्षिक सत्र हो। भनेपछि हामी शैक्षिक सत्रमा क्लियर भयौँ। शैक्षिक सत्र भन्नाले वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मको समय अवधि चाहिँ एक शैक्षिक सत्र हुन्छ। एक शैक्षिक सत्र। अब यो शैक्षिक सत्रभरिमा एउटा कक्षा अथवा कुनै एक वर्षको कक्षा सञ्चालन गर्ने गरिन्छ। कोही कोही बेलामा महामारी आयो अनि विकट हिमाली क्षेत्रहरूमा चाहिँ शैक्षिक सत्र परिवर्तन गर्नुपर्ने हुन सक्छ। जस्तो शैक्षिक सत्र यो कोभिडको बेलामा असार श्रावणबाट सुरु गरेर चैत्रमा पनि अन्त्य गरियो, अर्थात् कुनै समयमा असोजमा सुरु गरेर त्यही वर्षको चैत्रमा पनि समापन गरियो। कुनै बेलामा असोजमा, अस्ति कोभिडको बेलामा असोजमा सुरु गरेर असार मसान्तसम्म पनि लगियो। यसको महामारी वा विकट हिमाली क्षेत्रका कारण चाहिँ शैक्षिक सत्र भने परिवर्तन गर्न सकिन्छ। तर सामान्यतया शैक्षिक सत्र भन्नाले यदि कुनै अवस्था आएन त्यस्तो भने सामान्यतयामा चाहिँ वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मको समय अवधिलाई जनाइन्छ। तर महामारी वा विकट दुईटा कारण है, विकट हिमाली क्षेत्रमा पनि शैक्षिक सत्र परिवर्तन हुन सक्छ, अर्को महामारी आएको बेलामा पनि शैक्षिक सत्र परिवर्तन हुन सक्छ। यस्तो अवस्थामा चाहिँ कसले शैक्षिक सत्र परिवर्तन गर्न सक्ने अवस्था छ भन्यो भने मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै के गर्न सक्छ भन्दा शैक्षिक सत्र परिवर्तन गर्न सक्छ। हामी क्लियर।
शैक्षिक सत्र भन्नाले सामान्यतया वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म जनाइयो, वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म। अनि यो शैक्षिक सत्र चाहिँ दुईटा कारणले गर्दा परिवर्तन हुने भयो। एउटा विकट हिमाली क्षेत्रमा परिवर्तन हुन सक्ने भयो त्यहाँको जनजीवनको अवस्था हेरेर, अर्को चाहिँ महामारी आयो भने परिवर्तन गर्न सकिने भयो। यी दुईटा कारणले गर्दा चाहिँ शैक्षिक सत्र परिवर्तन गर्न सकिन्छ। अनि परिवर्तन चाहिँ गर्नु पर्यो भने कसले मात्रै गर्न सक्छ भन्दा परिवर्तन गर्न सक्ने भनेको मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै गर्न सक्छ। ओके, अघि मैले भन्दै गरेको विकट हिमाली क्षेत्रहरू, नेपालमा विकट हिमाली क्षेत्र भनेर 7वटा जिल्लालाई निर्धारण गरेको छ शिक्षा नियमावलीले। याद गर्नु, शिक्षा नियमावलीले विकट हिमाली क्षेत्रहरू, तपाईँहरू कोही कोही बेलामा कहाँ झुक्किन सक्नुहुन्छ भने पिछडिएको जिल्ला र विकट हिमाली क्षेत्र भनेर कोही कोही बेलामा झुक्किन सक्छ। यहाँ के झुक्किनु भएन भन्दा पिछडिएको क्षेत्र 9वटा जिल्ला छन्, पिछडिएको क्षेत्र 9वटा जिल्ला छन्, पिछडिएको जिल्ला भनेर क्षेत्र जो चाहिँ समावेशिताको लागि बढी महत्त्वपूर्ण छ। तर विकट हिमाली क्षेत्र भनेर चाहिँ नेपालको सन्दर्भमा 7वटा छ। तत्कालीन अवस्थाको कर्णाली अञ्चल, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, यी 5वटा भइहाले। यो विकट हिमाली क्षेत्र भन्दैछु म। हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, मनाङ र मुस्ताङ, यो चाहिँ विकट हिमाली क्षेत्रहरू हुन्। यो के होइन, फेरि यहाँहरूलाई फेरि भने मैले, यो के होइन भन्दा पिछडिएको क्षेत्र होइन, यो विकट हिमाली क्षेत्रहरू। जस्तो मनाङ र मुस्ताङलाई पिछडिएको क्षेत्रमा राखेको छैन। फेरि उता चाहिँ के छ, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, उस्तै छ जाजरकोट, त्यहीँ पर अछाम, बझाङ, बाजुरा, यी 9वटा जिल्ला चाहिँ फेरि पिछडिएको जिल्ला हुन्, पिछडिएको क्षेत्र। तर विकट हिमाली क्षेत्र चाहिँ कतिवटा रहेछन् भन्दा बुझ्नुपर्ने कुरा 7वटा। भनेपछि यो पनि क्लियर, विकट हिमाली क्षेत्रहरू 7 जिल्लाहरू, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, तत्कालीन कर्णाली अञ्चल सम्झिनुहोस्, अनि मनाङ र मुस्ताङ थपिदिनुहोस् विकट हिमाली क्षेत्रमा। भनेपछि विकट हिमाली क्षेत्र र महामारी आयो भने शैक्षिक सत्र के गर्न सकिने अवस्था छ, परिवर्तन गर्न सकिन्छ। त्यो कसले मात्रै गर्न सक्छ भन्दा मन्त्रालयले मात्रै गर्न सक्छ। ओके, अब हामी जाउँ विद्यार्थी भर्ना र विद्यालयमा काम गर्ने दिन। पहिलो कुरा, विद्यालयमा काम गर्ने दिन चाहिँ कति दिन चाहिँ कम्तीमा काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले अहिले विद्यालय कति दिन खोल्नुपर्छ भनेर यकिन गर्दैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्यो भन्दा विद्यालयमा पठन पाठन चाहिँ न्यूनतम कति दिन हुनुपर्छ भन्दा 205 दिन चाहिँ न्यूनतम पठन पाठन भएको हुनुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले ल्यायो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के ल्यायो भन्दा न्यूनतम पठन पाठन हुने दिन, विद्यालय खोल्ने दिन होइन, एक शैक्षिक सत्रमा कति दिन काम गरेर दिन हुन्छ होइन, कम्तीमा 205 दिन चाहिँ पठन पाठन भएको हुनु पर्यो विद्यालय जतिसुकै खोला। भनेपछि 205 दिन विद्यालयमा पठन पाठन हुनको निमित्त कम्तीमा 220-25 दिन त खोल्नै पर्यो। त्यसले गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ विद्यालय खोल्ने र काम गर्ने दिन भनेन, जम्मा के मात्रै भन्यो भन्दा पठन पाठन हुने दिन भन्यो। तर शिक्षा नियमावलीले भने एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा 220 दिन चाहिँ हुनुपर्छ भनेको छ। 220 दिन, यो चाहिँ विद्यालय कम्तीमा 220 दिन चाहिँ खोलेको हुनु पर्यो। यसको अर्थ काम गर्ने दिन भनेको, काम गर्ने दिन भनेको पठन पाठन मात्रै होइन, भर्ना अभियान पनि काम गर्ने दिन हो, याद गर्नु पर्यो। र अन्य विद्यालयमा गरिने हरेक गतिविधिहरू के हुन्, विद्यालयमा काम गर्ने दिन हुन्। तर पठन पाठन चाहिँ 205 दिन हुनै पर्यो, 205 दिन। त्यो बाहेक विद्यालय एक शैक्षिक सत्रमा कति दिन विद्यालय खोल्नुपर्छ कम्तीमा भन्दा 220 दिन चाहिँ कम्तीमा विद्यालयमा काम गर्ने दिन भनेर राखिएको छ। र शिक्षा नियमावलीले अहिले पनि के राखिएको छ, हुन त नेपालको परिवेशमा धेरै विद्यालयहरूमा एउटा शिक्षकले दिनमा 6, 7, 8, 9, 10 पिरियड पनि पढाएको पाइन्छ, अनि हप्तामा उसले लगभग लगभग 30-40 पिरियड पढाएको पनि पाइन्छ। तर शिक्षा नियमावलीले के राखेको छ भन्दा कुनै पनि एकजना शिक्षकले कम्तीमा चाहिँ 24 पिरियड चाहिँ कक्षा लिएको हुनुपर्छ भन्ने राखेको छ। अब यो पिरियडको सवाल अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने हटाएको छ, किनभने जब पाठ्य घण्टा र कार्य घण्टामा आइसकेपछि पिरियड भन्दा पनि कति कार्य घण्टा चाहिँ शिक्षण गरियो भन्ने सरोकार राख्छ। त्यसैले गर्दा यो 24 पिरियडको व्यवस्था बिस्तारै हट्दै आएको छ। तर पनि शिक्षा नियमावलीले भने शिक्षकले हप्तामा कति पिरियड न्यूनतम अथवा कम्तीमा कक्षा लिनुपर्नेछ भन्दा उसले के राखेको छ भन्दा 24 पिरियड चाहिँ हप्तामा न्यूनतम कक्षा लिएको हुनुपर्छ भन्ने राखेको छ।
अब अर्को कुरा, भौतिक पूर्वाधार यदि कुनै पुरा गरेको विद्यालय छ भने, सबैले होइन, यदि भौतिक पूर्वाधार पुरा गरेको विद्यालय छ भने उसले एकै दिनमा 2 सिफ्ट पनि कक्षा सञ्चालन गर्न सक्ने व्यवस्था शिक्षा नियमले राखेको छ। यदि भौतिक पूर्वाधार पुरा गरेको र विद्यार्थी सङ्ख्याको चाप बढेको छ भने 2 सिफ्ट पनि कक्षा सञ्चालन गर्न सकिने व्यवस्था गरेको छ। अब हुन त नेपालको सन्दर्भमा विद्यार्थीको सङ्ख्या घट्दै आएको छ, किनभने घट्दै आउनुमा तपाईँ हामी एउटा कारण पनि छौँ, किनभने पहिला पहिला जेठो माइलो साइलो साइली काइली अन्तरी जन्तरी खन्तरीसम्म पुग्थ्यो भने अहिले एक एक बढीमा भइहाल्यो भने दुईसँग रोकिने भएको कारणले गर्दा पनि विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून छ। अनि जहाँ डेन्सिटी जनघनत्व बढी छ त्यहाँ विद्यार्थीको सङ्ख्या बढ्दै गएको छ र माइग्रेसन पनि त्यहाँनिर बसाइसराई पनि बढ्दै गएको छ भने जहाँ बसाइसराई गएको ठाउँ छ त्यहाँ उराठ लाग्दो छ, विद्यार्थी सङ्ख्या अत्यन्तै कम छ, 2 सिफ्ट गर्नुपर्ने अवस्थै छैन। तर भौतिक पूर्वाधार पुरा गरेको विद्यालयले भने एकै दिनमा 2 सिफ्टसम्म कक्षा सञ्चालन गर्न सकिने प्रावधान राखेको छ। अब विद्यार्थी भर्ना शैक्षिक सत्र सुरु भएको मितिले है, शैक्षिक सत्र सुरु भएको मितिले एक महिनाभित्रमा नयाँ विद्यार्थी भर्ना गर्नुपर्नेछ। अहिले त नयाँ विद्यार्थी भर्ना गर्नुपर्ने क्रम कस्तो छ भन्दा इमिसले अद्यावधिक गराउनु पर्नेछ, तर अभिलेखीकरण भने शैक्षिक सत्र सुरु भएको मितिले एक महिनाभित्रमा चाहिँ नयाँ विद्यार्थी भर्ना गरिसक्नुपर्ने शिक्षा नियमावलीमा उल्लेख छ। भनेपछि अब हामी विद्यार्थी विद्यालयमा काम गर्ने दिन र विद्यार्थी भर्नाको विषयमा पनि हामी क्लियर छौँ भन्ने मलाई लाग्छ। म एकचोटि फेरि शैक्षिक सत्र भन्नाले कहिलेदेखि भन्दा वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म क्लियर। अनि विकट हिमाली जिल्ला र महामारीले अवस्था आयो भने अथवा महामारीको अवस्था आयो भने मन्त्रालयले के गर्न सक्ने भयो भन्दा शैक्षिक सत्र परिवर्तन गर्न सक्ने भयो। एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन काम गर्ने दिन राखेको छ भने कुनै पनि एकजना शिक्षकले कम्तीमा एक हप्तामा न्यूनतम 24 पिरियडको कक्षा लिनुपर्ने व्यवस्था छ। यदि कुनै विद्यालयमा भौतिक पूर्वाधार पुरा भएको छ भने उसले 2 सिफ्ट पनि कक्षा सञ्चालन गर्न भने सक्नेछ। र शैक्षिक सत्र सुरु भएको एक महिनाभित्रमा के गर्नु पर्यो भन्दा विद्यार्थी भर्ना हुन चाहिँ भर्ना गरिसक्नु पर्यो। हस्, अब हामी जाउँ विद्यालय बन्द गर्ने अवस्था कस्तो कस्तो हुन्छ त। हामी विद्यालय कस्तो अवस्थामा बन्द गर्न सक्छौँ, नेपालको सन्दर्भमा विद्यालय कति दिनसम्म बन्द गर्न सकिन्छ। पहिलो कुरा, विद्यालय 45 दिन चाहिँ हिउँदे र वर्षे बिदा भनेर एक शैक्षिक सत्रमा गर्न पाइन्छ। एक शैक्षिक सत्रमा हिउँदे र वर्षे बिदा भनेर कति दिन गर्न पाइयो? 45 दिन विद्यालय बन्द रहनेछ, 45 दिन। भने विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार थप 5 दिन चाहिँ स्थानीय स्तरमा स्थानीयलाई आवश्यकतालाई हेरी स्थानीय बिदा गरिदिन सकिनेछ। स्थानीय बिदा भन्नाले के भन्दा त्यो स्थानीय तत्कालीन त्यस स्थानमा कुनै चाडपर्व पर्यो, मेला महोत्सव पर्यो या अधिकांश विद्यार्थीहरू विद्यालय आउन सक्ने अवस्था भएन भने त्यस्तो अवस्थामा विद्यार्थी आउन सक्ने प्रकृतिलाई हेरेर अनि समाजको अवस्थालाई हेरेर विद्यालय व्यवस्थापन समितिले बढीमा 5 दिनसम्म स्थानीय बिदा दिन सक्नेछ। भनेपछि 45 दिन चाहिँ हिउँदे र वर्षे बिदा गरेर, हिउँदे र वर्षे बिदा गरेर 45 दिन बिदा गर्न सकियो एक शैक्षिक सत्रमा भने एक शैक्षिक सत्रमा स्थानीय बिदा भनेर विद्यालय स्थान समितिको निर्णयअनुसार, विद्यालय स्थान समितिको निर्णयअनुसार 5 दिन स्थानीय बिदा गर्न सकियो। अनि बडा दशैंको घटस्थापनादेखि पूर्णिमासम्म पनि विद्यालय स्वत बन्द रहनेछ भने तिहारमा 3 दिनसम्म विद्यालय बन्द गर्न सकिने शिक्षा नियमावली उल्लेख गरेको छ। अहिले त स्थानीय तहको, प्रदेशको, सङ्घीयताको आफ्नो आफ्नै नियम भएको कारणले गर्दा विद्यालय बन्द हुने र खोलिने समय दिन ठाउँ र परिवेश अनुसार फरक फरक भएको भने पाइन्छ। तर मैले भन्दै गरेको 45 दिन, 5 दिन र घटस्थापनादेखि पूर्णिमाको दिनसम्म विद्यालय रहने भने यो चाहिँ शिक्षा नियमावलीमा व्यवस्था भए बमोजिम यहाँहरूलाई मैले प्रस्तुत गरेको। र त्यो बाहेक अन्य विदा गरेमा प्रधानाध्यापकलाई विभागीय कारवाही गरिनेछ। जुन तोकिएको विदाभन्दा थप विदा बढी गरेमा प्रधानाध्यापकलाई सम्बन्धित व्यक्तिले, निकायले के गर्न सक्छ भन्दा विभागीय सजाय गर्न सक्छ, विभागीय कारवाही गर्न सक्छ। त्योभन्दा अथवा निर्धारित गरिएको विदाभन्दा बढी विद्यालय बन्द गरिनु हुँदैन। अब जाउँ अर्कोतर्फ, विद्यालय शिक्षा सेवाको गठन, तह र श्रेणी विभाजन कस्तो छ त? विद्यालय शिक्षामा शिक्षा सेवाको गठन कस्तो छ भन्दा पहिलो कुरा, हालसम्म पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा एसएसआरपीले सुरु गरेको, विद्यालय क्षेत्र सुधार योजनाले सुरु गरेको आधारभूत तह र माध्यमिक तह दुईवटा तह छन्, दुईवटा तह हुन्छन् भनेर यो व्यवस्था गरेको एसएसआरपीदेखि नै सुरुवात हो। जुन 2066 साल 5 महिना 4 गते निर्णय भई विद्यालय क्षेत्र सुधार योजना आयो, यसले आधारभूत तह र माध्यमिक तह भनेर आयो। यो त्यसपछि एसएसडिपीले पनि यसलाई, विद्यालय क्षेत्र विकास योजनाले पनि यसलाई पछ्यायो र सँगसँगै अहिले भएको एसइएसपीले पनि यसलाई आधारभूत तह र माध्यमिक तह भनेर निर्कुल गरिएको छ र विद्यालयहरू अहिले आधारभूत तह र माध्यमिक तह भनेर राखिएको छ। तर पनि शिक्षा नियमावली र नेपालको परिवेशमा अझै पनि यसलाई शिक्षा नियमावलीले तह 3 मा विद्यालय सेवाको शिक्षा सेवाको गठन गरेको छ। भनेको प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह, यो चाहिँ के हो भन्दा शिक्षा सेवाको गठन हो। विद्यालय कक्षा सञ्चालन आधारभूत तह र माध्यमिक तह भए पनि विद्यालय शिक्षा सेवाको गठन भने अझै पनि 3 तहको छ, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक। बुझ्नुपर्ने कुरा, कक्षा सञ्चालनका तहहरू अहिले आधारभूत र माध्यमिक छन्। आधारभूत र माध्यमिक प्रारम्भिक बाल कक्षादेखि कक्षा 8 सम्म आधारभूत र 9 देखि कक्षा 12 सम्म माध्यमिक गरेर दुई तह छुट्याइएको छ, दुई तह। तर शिक्षा सेवाको गठन तह चाहिँ तीनवटा छ, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह। अब यो प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तिनैवटा तहमा ती तिनैवटा श्रेणी रहेका छन्। ती तिनवटा श्रेणी जस्तो अन्य सेवाको जस्तो बढुवा हुँदै गर्दा माथिल्लो तहमा पुग्दैन। यहाँ बढुवा हुँदा के मात्रै हुने हो भन्दा सम्बन्धित तहको श्रेणी मात्रै बढुवा हुने हो। बुझ्नुपर्ने कुरा, जस्तो प्राथमिक तहबाट बढुवा हुँदै गर्दा निम्न माध्यमिक तहमा र निम्न माध्यमिक तहबाट बढुवा हुँदै माध्यमिक तहमा पुग्ने अवस्था अहिलेसम्म पनि नेपालको कानुनले गरेको छैन। प्रत्येक तहमा, प्राथमिक तहमा पनि, निम्न माध्यमिक तहमा पनि र माध्यमिक तहमा पनि श्रेणीहरू कतिवटा छन् भन्दा तीन तीनवटा। सुरुमा शिक्षक नियुक्ति हुँदै गर्दा तृतीय श्रेणीमा नियुक्ति हुन्छ। प्राथमिक तहमा नियुक्ति भए पनि तृतीय श्रेणीमा, निम्न माध्यमिक तहमा नियुक्ति भए पनि तृतीय श्रेणीमा र माध्यमिक तहमा नियुक्ति भए पनि तृतीय श्रेणीमा नियुक्ति हुने व्यवस्था छ। अनि तृतीय श्रेणीमा भइसकेपछि सम्बन्धित क्राइटेरिया पुगेपछि अझ 5 शैक्षिक सत्र पुरा गरेपछि, अर्थात् कुनै पनि विभागीय सजाय नपाउँदा या विभिन्न कानुनहरूले वर्जित गरेका कुराहरू नगर्दा या एलिजिबल हुँदा उसले दुईवटा तहबाट आन्तरिक मूल्याङ्कन अथवा एउटा कासमो कार्य सम्पादन मूल्याङ्कनबाट र अर्को आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाद्वारा दुईवटा तरिकाले ऊ के हुन सक्छ भन्दा द्वितीय श्रेणीमा बढुवा हुन सक्छ। प्राथमिकको पनि, प्राथमिकको तृतीय भए द्वितीय श्रेणीमा, निम्न माध्यमिकको तृतीय भए निम्न माध्यमिक द्वितीय श्रेणीमा र प्राथमिक तहको तृतीय भए अनि द्वितीय श्रेणीमा र माध्यमिक तहको तृतीय श्रेणी भए र माध्यमिक तहकै द्वितीय श्रेणीमा के हुन्छ त भन्दा बढुवा हुने व्यवस्था छ। अब त्यसपछि द्वितीय श्रेणीबाट पनि निश्चित समय 5 शैक्षिक सत्र पुरा गरेपछि या विभागीय कारवाही नहुँदै गर्दा घट नभएको अवस्थामा, त्यस्तो अवस्थामा फेरि पुनः द्वितीय श्रेणीबाट कहाँ जाने अवस्था व्यवस्था छ भन्दा प्रथम श्रेणीमा। भनेपछि तर त्यो द्वितीय श्रेणीबाट जस्तो प्राथमिक तहको द्वितीय श्रेणी प्रथम हुँदै गर्दा निम्न माध्यमिकमा पुग्दैन। त्यो प्राथमिक तहकै अथवा निम्न माध्यमिक तहकै अथवा माध्यमिक तहकै श्रेणी चाहिँ तृतीयबाट द्वितीयमा र द्वितीयबाट प्रथममा, र प्रथम भइसकेपछि नेपालको कानुनले विशिष्ट श्रेणी अहिलेसम्म व्यवस्था गरेको छैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा विद्यालय शिक्षा सेवाको गठन तीनवटा तह, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक। श्रेणी पनि कति छ भन्दा तीनटा, तृतीयमा नियुक्ति हुने, बढुवा भएर द्वितीयमा जाने र बढुवा भएर फेरि कहाँ जाने प्रथममा, तर सम्बन्धित तहकै श्रेणी मात्रै बढुवा हुने, तह चाहिँ बढुवा नहुने व्यवस्था शिक्षा नियमावलीले व्यवस्था गरेको छ। अब हामी जाउँ त्यसो भए विद्यालय शिक्षाको पद सङ्ख्या कस्तो छ त? विद्यालय शिक्षाको पद सङ्ख्या जस्तो हामीले श्रेणीका कुरा त गऱ्यौँ, श्रेणीका कुरा, श्रेणी चाहिँ कसरी छुट्टिन्छ त? जस्तो कति भयो भने कति कुन श्रेणीमा हुन्छ त, कि जो पनि जान पाउने भन्ने सन्दर्भमा शिक्षा नियमावलीले के व्यवस्था गरेको छ भने यदि कुनै पनि जिल्लामा सामुदायिक विद्यालयहरूमध्येको कुनै पनि जिल्लामा 50वटा चाहिँ दरबन्दी छ भने, याद गर्नुपर्ने, 50वटा दरबन्दी छ भने, दरबन्दी सङ्ख्या छ भने 40वटा दरबन्दी तृतीय श्रेणीका हुन्छन्। 40वटा दरबन्दी के हुन्छन्? तृतीय श्रेणीका हुन्छन्। अनि 9वटा चाहिँ द्वितीय श्रेणीका हुन्छन्।
र एउटा चाहिँ प्रथम श्रेणी हुन्छ। यसको अर्थ के बुझ्नु पर्यो भन्दा 50 दरबन्दी सङ्ख्या भएको ठाउँमा एउटा के हुने भयो भन्दा प्रथम हुने भयो, 9वटा द्वितीय र अरू बाँकी रहेको 40वटा के भयो तृतीय। मानौ कुनै पनि जिल्लामा जस्तो 120वटा दरबन्दी रहेछ भने हामीलाई के थाहा भयो भन्दा 50 बराबर 1, 50 बराबर 1 र 100 हुँदा 2 र अर्को 150 नपुगुन्जेलसम्म 3 हुँदैन। अर्थात् हामी के पनि गर्न सक्छौँ भने जस्तो 120लाई 5ले भाग गर्न सक्छौँ। याद गर्नुहोस् है, यो सूत्र हो। 5ले भाग गर्दै गर्दा र 5ले भाग गरिसकेपछि के हुन्छ? ल मानौ 5ले भाग गरौँ, 5ले भाग गर्दै गर्दा कति आउँछ? ल 120लाई 5ले भाग गर्दै गर्दा अनि कति भयो भन्दा 5 24, 24 पञ्चे 120। ओके, 24 पञ्चे 24 आयो। 24 आउँदा याद गर्नु 2 डिजिट आइसकेपछि अघिल्लो डिजिट प्रथम भन्ने सम्झिनुहोस्, जति आयो। जस्तो 24 आयो, 24को अघिल्लो डिजिट 2 चाहिँ 2 चाहिँ के भयो भनेपछि प्रथम चाहिँ कति हुने रहेछ भन्दा बुझ्नु पर्यो 2। अब 24मा कति घटाउनु पर्यो भन्दा 2 घटाउनु पर्यो भनेपछि बाँकी रह्यो कति 22। 22 चाहिँ के हुँदो रहेछ भन्दा द्वितीय श्रेणी। अब 120मा 24 घटाउँदा कति हुन्छ भन्दा 96, 96 चाहिँ तृतीय श्रेणीको हुँदो रहेछ। सजिलो उपाय छ। जस्तो मानव एकछिनको लागि सम्झिनुहोस्, यो निषेध भाग जाने त भयो, निषेध भाग नजाने के गर्ने? जस्तो मानौ 52 छ, ल कुनै विद्यालयमा कुनै जिल्लामा 52वटा कोटा रहेको छ भने 52 रहेको छ भने 5ले भाग गर्नुहोस्। यहाँ के हुन्छ? 5 दशन 50, 52लाई त जाँदैन, छोडिदिनुहोस्, शेषलाई कुरै नगर्नुहोस्, जति जाने हो त्योसम्म मात्रै हिसाब गर्नुहोस्। भनेपछि 5 दशन कति भयो भन्दा 50। अब के भयो भन्दा 10 आयो, 10मा यहाँ के चाहिँ आयो भन्दा अघिल्लो दुईवटा डिजिट त आयो, भनेपछि 1 अगाडि आयो, भनेपछि 1 चाहिँ के हुने रहेछ भन्दा यो पनि प्रथम। अब 10मा 1 घट्यो कति भन्दा 9, 9 चाहिँ के भयो भन्दा द्वितीय। अब 52मा 10 घट्दा कति 42, 42 चाहिँ तृतीय। जब 55 पुग्दैन तबसम्म के पनि हुँदैन भन्दा 10 द्वितीय पनि हुँदैन, 9मै बसिरहन्छ। यसको अर्थ के बुझ्नु पर्यो भन्दा 5जना दरबन्दी त 5वटा दरबन्दी सङ्ख्या बराबर हामीले के बुझिन्छ भन्दा 5वटा सङ्ख्या बराबर एउटा चाहिँ के हुने रहेछ भन्दा द्वितीय श्रेणीमा जाने रहेछ। यति बुझ्यौँ भने पनि पुग्छ। अर्थात् जति दरबन्दी छ त्यसलाई 5ले भाग गर्नुहोस्, आएको जुन भागफल छ त्यसलाई चाहिँ 1 डिजिट आयो भने सकिएको, त्यहाँ फर्स्ट क्लासै नहुने रहेछ भन्ने बुझ्नुहोस्, प्रथम श्रेणी नहुने रहेछ। 2 डिजिट आयो भने अघिल्लो डिजिट चाहिँ के हुने भने सम्झिनुहोस्। जस्तो 35 आयो अथवा 37 आयो भागफल भने 37मा 3 चाहिँ के भयो भन्दा प्रथम श्रेणी। अब 37मा 3 घटाउँदा कति 34 चाहिँ द्वितीय श्रेणी हुँदो रहेछ। अब बाँकी रहेको अरू कति थियो त्यो चाहिँ के हुने भयो तृतीय श्रेणी हुने भयो। भनेपछि अब हामी विद्यालय शिक्षाको पद सङ्ख्या र श्रेणी निकाल्न सक्छौँ। कसरी सक्छौँ भन्दा जति छ त्यसलाई 5ले भाग गर्ने, आएको भागफलको 1 डिजिट आयो भने द्वितीय मात्रै हुने रहेछ भन्ने बुझ्नुहोस्। 2 डिजिट आयो भने अघिल्लो डिजिट चाहिँ द्वितीय अनि बाँकी रह्यो यो अघिल्लो डिजिट प्रथम अनि त्यसमा बाँकी रहेको घटाउँदा जति हुन्छ त्यो चाहिँ द्वितीय। अनि 3वटा डिजिट आयो भने चाहिँ फेरि अघिल्लो दुईवटा डिजिट नै के हुन्छन्, जस्तो मानौ 131 आयो भाग गर्दा भागफल 131 आयो भने 13 चाहिँ फर्स्ट क्लास हुन्छ, अनि 131मा 13 घटाउँदा कति हुन्छ त्यति चाहिँ सेकेन्ड क्लास हुन्छ, अनि बाँकी रहेको अरू चाहिँ के हुन्छ भन्दा थर्ड अथवा तृतीय श्रेणी हुन्छ। भनेपछि हामी अब विद्यालय शिक्षाको पद सङ्ख्या र श्रेणी छुट्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अब त्यसो भए पहिलो कुरा, यो नेपालमा महिला शिक्षकको अनिवार्य गर्नु व्यवस्था भनेको 49बाट विक्रम सम्वत 2049 सालबाट यो राष्ट्रिय शिक्षा आयोग 2049ले सिफारिस गरेको। कम्तीमा एउटा विद्यालयमा एकजना महिला शिक्षक चाहिँ अनिवार्य हुनुपर्छ भनेर सिफारिस गर्ने पहिलो आयोग 49 हो, 2049, 4 9 49। त्यसपछि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055ले के गर्यो भन्दा कम्तीमा एउटा तहमा एकजना महिला शिक्षक अनिवार्य हुनुपर्छ भनेर सिफारिस चाहिँ गरेको थियो। लागू भएन, तर तहगतमा चाहिँ कम्तीमा जस्तो प्रावि तहमा शिक्षकहरूमध्ये एकजना महिला हुनै पर्यो, निम्न माध्यमिक तहमध्ये एकजना हुनै पर्यो, माध्यमिक तहमा पनि एकजना हुनु पर्यो भनेपछि तहगतमा एकजना हुनुपर्छ भनेर सिफारिस गर्ने चाहिँ 55को आयोग हो, 55को आयोग। तर अहिले चाहिँ के छ भन्दा नर्मल्ली महिला पुरुष लगभग लगभग बराबर जस्तो अवस्था आइसकेको छ। तर पनि महिला शिक्षकको पद सङ्ख्या यदि कोही ठाउँमा पुरुष मात्रै हुने अवस्था आएछ भने 3जना दरबन्दी सङ्ख्या छ भने कम्तीमा एकजना महिला चाहिँ हुनु पर्यो। तिनैजना महिला हुन पाइयो, तिनैजना महिला पनि हुन चाहिँ पाइयो, तर कम्तीमा 3जना महिला भएको ठाउँमा 3जना पुरुष भएको ठाउँमा अथवा 3जनाको दरबन्दी भएको ठाउँमा, 3टा दरबन्दी भएको ठाउँमा 3जना पुरुषै पुरुष हुन चाहिँ पाइएन। त्यहाँ के हुनु पर्यो? एकजना चाहिँ कम्तीमा महिला हुनु पर्यो, कम्तीमा। र 7जनासम्म दरबन्दी काहीँ छ भने, 7जनासम्म दरबन्दी छ भने कम्तीमा 2जना चाहिँ महिला शिक्षक हुनै पर्यो। र 7जनाभन्दा बढी छ भने 3जना हुनु पर्यो। सबै महिलै महिला भए पनि भयो, तर कम्तीमा 7जनाको दरबन्दी हुँदा चाहिँ 2जना चाहिँ हुनु पर्यो। 7भन्दा बढी मानौँ 8जना भयो, 9जना भयो, 10जना भयो, जतिजना भए पनि त्योभन्दा बढी कम्तीमा 3जना महिला सङ्ख्या चाहिँ पद चाहिँ 3जनाको पद चाहिँ हुनु पर्यो भनेपछि महिला शिक्षकको पद यसरी व्यवस्था गरेको छ। त्यसो हो भने नेपालको सन्दर्भमा शिक्षा नियमावली, हुन त कतिपय विद्यालयहरूमा यो शिक्षा नियमावली भनेको अनुसार दरबन्दी धेर छ, काहीँ छँदै छैन, थोर छ। तर शिक्षा नियमावलीले चाहिँ के भनेको छ भन्दा बुझ्नुपर्ने कुरा, पूर्व प्राथमिक विद्यालय, अहिले पनि प्रारम्भिक बाल कक्षा भन्दा नि पूर्व प्राथमिक विद्यालय भन्छ, त्यहाँ कम्तीमा एकजना शिक्षकको दरबन्दी हुनुपर्छ भनेको छ। विद्यालयमा रहने शिक्षक दरबन्दी न्यूनतम कति हुनुपर्छ भन्दा पूर्व प्राथमिक विद्यालयमा कम्तीमा एकजना, अनि प्राथमिक विद्यालयमा 1-5 चलेको विद्यालयमा कम्तीमा 3जना शिक्षक दरबन्दी हुनु पर्यो। तर त्यहाँ एउटा कज छ, तर 3जना चाहिँ हुनुपर्ने, 3जना हो, तर 50जनासम्म चाहिँ विद्यार्थी सङ्ख्या मात्रै छ भने, 50जनासम्म छ भने 2जना मात्रै, र 50जनाभन्दा माथि विद्यार्थी सङ्ख्या छ भने 3। यदि आयोगमा प्राथमिक विद्यालयमा शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था रहेको छ भनौँ भने 3जना हो, तर क्लजै थोकेर यदि कुनै पनि प्राथमिक विद्यालयमा 50जना भन्दा कम विद्यार्थी सङ्ख्या छन् भने कतिजना शिक्षक दरबन्दी हुनुपर्ने व्यवस्था भनेर दियो भने चाहिँ यहाँ चाहिँ 2, क्लज दियो भने 2, क्लज दियो 50 भन्दा तल, 50 भन्दा माथि दियो भने चाहिँ फेरि 3 हो। तर क्लज नदिकन प्राथमिक विद्यालयमा कतिजना शिक्षक दरबन्दी हुने व्यवस्था रहेको छ भनेर क्लज नदिकन आयो भने चाहिँ 3जना। प्रारम्भिक बालकक्षा अथवा पूर्व प्राथमिक विद्यालयमा 1जना, अनि प्राथमिक विद्यालयमा कतिजना, प्राथमिक विद्यालयमा भन्दा 3जना शिक्षक दरबन्दी हुनुपर्ने प्रावधान छ। अब निम्न माध्यमिक विद्यालय, निम्न माध्यमिकको अहिले पनि अघि पनि भने शिक्षा सेवाको गठन चाहिँ कति छ तह, यो प्राथमिक निम्न माध्यमिक माध्यमिकै छ भन्ने हुनाले निम्न माध्यमिक तह चाहिँ आधारभूत भए पनि निम्न माध्यमिक तह चाहिँ शिक्षा नियमावली अनुसार 6-8 मा चाहिँ 4जना शिक्षक दरबन्दी हुनुपर्छ। 4जना, सजिलो छ है। प्राथमिकमा 3, निम्न माध्यमिकमा 4, माध्यमिकमा 5, 3 4 5, सम्झिनु होला, सजिलो छ। 3 4 5। पूर्व प्राथमिकमा 1, प्राथमिकमा 3, प्राथमिकमा 3, क्लोज नराख्दासम्म है, क्लोज राख्यो भने चाहिँ फेरि कन्डिसन राख्यो भने चाहिँ 50 भन्दा कम भएमा, 50 सम्म भएमा 2 हो फेरि, अनि 50 भन्दा माथि भएमा मात्रै 3 हो। क्लज नराख्दा चाहिँ पूर्व प्राथमिकमा 1, प्राथमिकमा 3, निम्न माध्यमिकमा 4, माध्यमिकमा 5, अनि उच्च माध्यमिक अथवा माध्यमिक विद्यालय 11 12 मा भने 3जना, 3जना। अब हामीलाई के थाहा भयो भने प्रत्येक तहको त थाहा भयो, पूर्व प्राथमिकको पनि थाहा भयो 1जना, प्राथमिकको पनि 3जना, निम्न माध्यमिकको 4जना, माध्यमिकको 5जना र अनि 11 12 माध्यमिकको 3जना। कोही बेला क्वेसन कसरी सोधिन सक्छ भने कक्षा 1 देखि 8 सम्म चलेको विद्यालयमा कतिजना शिक्षक दरबन्दी हुनुपर्ने व्यवस्था रहेको छ भन्यो भने 1 देखि 8 भन्ने बित्तिकै कति हो? 4 3 7जना। जस्तो आधारभूत तहमा कति शिक्षक दरबन्दी रहनेछन् भने आधारभूत त प्रारम्भिक बाल कक्षा नै पर्यो, त्यही भएर 4 3 7 1 8जना दरबन्दी। जस्तो कोहीलाई सोधिन्छ कक्षा 1-10 चलेको विद्यालयमा कतिजना शिक्षक दरबन्दी हुनुपर्ने व्यवस्था रहेको छ, 1 10, 1 10 भनेपछि प्रारम्भिक बाल कक्षा भएन भनेपछि 1 10 भन्दा के भन्नु, 3 4 5 जोड्दा कति भयो भन्दा 3 4 3 7 5 12 जना, 12 जना शिक्षक दरबन्दी हुनु पर्यो। अब सोध्न सक्छ प्रारम्भिक अथवा पूर्व प्राथमिक विद्यालयदेखि कक्षा 10 सम्म चलेको विद्यालयमा कतिजना शिक्षक दरबन्दी छन्? 1 3 4, 4 8, 5 13 जना, 13 जना शिक्षक दरबन्दी। अब कहीँ सोधिन सक्छ कक्षा 1 देखि कक्षा 12 सम्म चलेको विद्यालयमा कतिजना शिक्षक दरबन्दी हुन्छ? कक्षा 1 देखि 12 भनेपछि 3 4 5 भनेपछि 4 3 7 5 12 3 15 जना शिक्षक दरबन्दी चाहिँ हुनुपर्छ भन्ने शिक्षा नियमावलीले व्यवस्था गरेको छ। अब विशेष शिक्षा विद्यालयमा चाहिँ काहीँ विशेष कक्षा चलाएका विशेष प्राविधिक धारका विद्यालयहरूमा भने मन्त्रालयले तोके बमोजिमको हुनेछ। यहाँ चाहिँ यतिजना दरबन्दी भन्ने छैन, त्यहाँको परिस्थिति अनुसार अथवा विद्यार्थी सङ्ख्याको आधारमा मन्त्रालयले कसरी निर्धारण गर्छ त्यो चाहिँ मन्त्रालयले तोके बमोजिम हुने भनेर विद्यालयले शिक्षक दरबन्दीको व्यवस्था गरेको छ। अब हामी जाउँ हाम्रो आजको अन्तिममा अतिरिक्त क्रियाकलाप।
विद्यार्थीहरूको सृजनात्मक प्रतिभाको विकासका लागि अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने भन्ने शिक्षा नियमावलीले व्यवस्था गरेको छ। हामी के नझुक्यौँ भने सहक्रियाकलाप र अतिरिक्त क्रियाकलाप। अहिले यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले अलिकति बढी जोड दिएको सहक्रियाकलाप र अतिरिक्त क्रियाकलाप। यहाँ बुझ्नु, सहक्रियाकलाप भनेको पाठ्यवस्तुमै रहेर अथवा विषयवस्तुमै केन्द्रित रहेर मनोरञ्जन मात्रै नभई विषयवस्तुको कुनै न कुनै सिकाइ उपलब्धि हासिल गराउनको निमित्त सहयोगीको रूपमा गरिने क्रियाकलापहरू जति सबै के हुन्छ सहक्रियाकलाप हुन्। भने अतिरिक्त क्रियाकलाप भनेको चाहिँ विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नको निमित्त कुनै विषयसँगको सम्बन्धित मात्रै नभएर, कुनै विषयवस्तुसँग सम्बन्धित नभएर मनोरञ्जन पनि हुनसक्छ, शारीरिक तन्दुरुस्त पनि हुनसक्छ, उसको प्रतिभाहरूको खोजी पनि हुनसक्छ, या विषयवस्तुको कुनै पनि विषयसँग सम्बन्धित पनि हुनसक्छ। त्योसँग सम्बन्धित चाहिँ अतिरिक्त क्रियाकलाप। अतिरिक्त क्रियाकलाप चाहिँ समष्टिगत होलिस्टिक हो भने सहक्रियाकलाप भनेको चाहिँ कुनै पनि विषयको कुनै पनि विषयवस्तुको निर्धारण गरेको सिकाइ उपलब्धि पुरा गर्नको निमित्त सहयोगीको रूपमा गरिने क्रियाकलाप चाहिँ शिक्षण सिकाइको अलावा, शिक्षण सिकाइको कक्षा कोठामा गएर दोहोरो अन्तर्क्रिया गर्ने त शिक्षण सिकाइ प्रक्रिया भएको, दोहोरो क्रियाकलाप बाहेक अन्य क्रियाकलाप गरिन्छ जुन कुरा चाहिँ सम्बन्धित विषयवस्तुसँग निर्धारित रहन्छ, सम्बन्धित रहन्छ भने चाहिँ सहक्रियाकलाप। अतिरिक्त क्रियाकलाप चाहिँ यसले विषयवस्तुसँग मात्रै सम्बन्ध राख्दैन र कुनै एउटा विषयसँगको मात्रै पनि राख्दैन। सो शारीरिक तन्दुरुस्त हुनको निमित्त पनि अतिरिक्त क्रियाकलापको आवश्यकता पर्दछ। जस्तो विषयको लिडर नेतृत्व क्षमता विकास गराउन पनि के हो अतिरिक्त क्रियाकलाप। अब खेलको पनि, खेलको विकास, विभिन्न सिपहरूको विकास गराउनको निमित्त, अर्थात् कुनै पनि विषयको विषयवस्तुको बारेमा पनि सिप विकास हुन्छ भने त्यो चाहिँ अतिरिक्त क्रियाकलाप हुन्छ। यो सहक्रियाकलाप र अतिरिक्त क्रियाकलापमा नझुक्किने होला। मैले अहिले भन्दै गरेको अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलापमा यो शिक्षा नियमावली अनुसार शिक्षक र विद्यार्थी दुवैले भाग लिनुपर्नेछ। यो अनिवार्य व्यवस्था छ। हामी अतिरिक्त क्रियाकलाप चाहिँ विद्यार्थीको लागि भन्छौँ, तर क्रियाकलापमा चाहिँ सहभागी भने शिक्षक र विद्यार्थी दुवैजनाले भाग लिनुपर्ने व्यवस्था रहेको छ। र अतिरिक्त क्रियाकलाप कहिले गर्ने भन्दा शुक्रबारको दैनिक पठन पाठनको कार्य समाप्त भएपछि, पाठ्य घण्टा र कार्यघण्टा पुरा भएपछि अनि कार्यक्रममा सहभागी गराउने भन्ने नियमावलीमा उल्लेख गरिएको छ। शुक्रबार 1 बजे छुट्टी भनेर कहीँ पनि छैन, तर हाम्रो जनमानसमा के छ, शुक्रबारको दिन 1 बजे छुट्टी भन्ने। तर शिक्षा नियमावलीले प्रश्न के गरेको छ भन्दा शुक्रबारको दिन निर्धारित पाठ्य घण्टा र कार्यघण्टा पुरा गरिसकेपछि अनि विद्यार्थीहरूको आवश्यकता अनुसार अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउनु पर्ने भन्ने प्रावधान रहेको छ। अब यसमा चाहिँ कोही कोही बेलामा इकाइ प्रमुखले नियमित रूपमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता कार्यक्रम सञ्चालन गर्न सकिनेछ। यो के को लागि गरिन्छ भन्दा सृजनात्मक प्रतिभाको विकासको लागि अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरिन्छ। यी आज मैले भन्दै गरेका यी विभिन्न विषयवस्तुहरू भने यो विद्यालयको सञ्चालन व्यवस्थासँग भर्ना, सङ्ख्या, बिदा, शैक्षिक सत्र, शिक्षा अनि शिक्षा सेवाको गठन प्रक्रिया, विद्यार्थी शिक्षक अनि सङ्ख्या, दरबन्दी सङ्ख्या, महिलाको व्यवस्था, अतिरिक्त क्रियाकलाप यो विद्यालयमा अत्यन्तै आवश्यक हुने, शिक्षक भइसकेकाहरूलाई पनि अनि बढुवामा परीक्षा दिनको निमित्त पनि, अध्यापन अनुमति पत्र दिनको निमित्त पनि र शिक्षक नियुक्तिको विषयमा पनि यो शिक्षा ऐनको भित्र पसेर यहाँहरूलाई केही समय सान्दर्भिक विषयवस्तुहरू प्रस्तुत गरेँ। आशा छ यो भिडियो हेर्दै गर्दा यहाँहरूले केही न केही भए पनि ज्ञान हासिल गर्नुभयो होला भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। त्यसैले यो भिडियो हेरिसकेपछि यदि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने कृपया युट्युबमा गई उमेश बुढाथोकीलाई सर्च गरी सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। ज्ञान जति बाँडो उति बढ्ने भन्ने भनाइ अनुसार यहाँहरूले पनि सही अनुसार गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूको समय शुभ रहोस्। आगामी दिनमा फेरि भाग 3 अर्थात् शिक्षा नियमावलीको अर्को विषयवस्तुमा यहाँहरू समक्ष भेट हुने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार, शुभ रहोस्, शुभ समय।